Recording in progress.
यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि तपाईँ बिनी,प्रास र शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको छ भने आज पनि हामी विशेष गरी बिनी,प्रास र शिक्षक सेवा आयोग तयारी गर्ने विद्यार्थीहरूका लागि खुराक स्वरूप यो तयारी कक्षा भाग 6 लिएर उपस्थित भएका छौँ। र हामी चर्चा गरिरहेका छौँ राष्ट्रिय शिक्षा पाठ्यक्रम प्रारूप 2076 को बारेमा। र योभन्दा अघिल्लो भाग, भाग 5मा हामीले यसको स्वीकृतदेखि लगायत सिकारुहरूको उमेर तथा सिकाइ क्षमता स्तरसम्म हामीले छलफल गरेर सिद्धाएका छौँ। र त्योभन्दा पछाडि आज भाग 6मा मैले समेट्ने प्रयास गरेको छु। यद्यपि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले अहिले नै सब्सक्राइब गर्नुहुनेछ र बिनी,प्रास र शिक्षक सेवा तयारी गर्नुभएको छ भने तपाईँले अरू साथीहरूलाई पनि आफूले यो भिडियो चाहिँ सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी अबको अर्को भाग 7मा कसरी उपस्थित हुने यी विषयमा पनि तपाईँले हामीलाई जानकारी गराउनुहुनेछ। त्यसकारण यो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनुहुनेछ भन्ने विश्वासको साथमा मैले आज बिनी,प्रास र शिक्षक सेवा आयोग तयारी कक्षा भाग 6 लिएर उपस्थित भएको छु। सुरु गरौँ भाग 6 तर्फ। यसको परिच्छेद 4मा राष्ट्रिय शिक्षा पाठ्यक्रम प्रारूप 2076 को परिच्छेद 4मा आधारभूत शिक्षाका सक्षमताहरू भनेर समावेश गरेको छ। कक्षा 1 देखि 8 सम्मका अरू पनि छन् सक्षमता, हामीले जान्नै पर्ने भनेको कक्षा 1 देखि 8 सम्मका 12वटा सक्षमता छन् र ती सरसर्ती रूपमा हामीले बुँदागत रूपमै जान्नुपर्ने हुन्छ। र भने अरू 1-3 का सक्षमता, 4-5 का सक्षमता, 1-8 का सक्षमता, 1-12 का सक्षमता, 9-12 का सक्षमता, 9-10 का सक्षमता यसरी छुट्टा छुट्टै दिएको छ। ती सक्षमताहरू तपाईँहरूले सरसर्ती हेर्नु पर्ने हुन्छ। र मेन मुख्य कुरा जान्नै पर्ने भनेको 1-8 का सक्षमताहरू हामीले जान्नै पर्ने हुन्छ। यी 12वटा छन् यसका 1-8 का सक्षमताहरू र यसलाई अलिकति ध्यानपूर्वक जान्नुपर्ने हुन्छ। र अरू सक्षमताहरू पनि छन्, तपाईँहरूले ती सक्षमताहरू सरसर्ती रूपमा यो डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। मैले यहाँ महत्त्वपूर्ण कुराहरूलाई मात्रै समावेश गरेको छु। र 1-8 का सक्षमताहरू 12वटा छन्। एकमा छ देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन। दुईमा भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग। तीनमा सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। चारमा छ तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास र प्रयोग। पाँचमा छ वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग। त्यस्तै गरी छमा छ मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। सातमा छ जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग। आठमा छ शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिपको विकास। नौमा छ स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग। त्यस्तै 10मा छ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग। 11मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्वबन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार। र 12 नम्बरमा छ दैनिक जीवनमा आइपर्ने व्यवहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। यी त भए कक्षा 1 देखि 8 सम्मका सक्षमताहरू। अरू मैले सक्षमताहरू यहाँ प्रस्तुत गरिनँ किनभने यी मुख्य हुन्। यी चाहिँ 8वटा के अरे सरी कक्षा 1 देखि 8 सम्मका सक्षमताहरू सरस्वती रूपमा 12वटा जान्नै पर्ने हुन्छ र अरू सक्षमताहरू तपाईँहरूले डाउनलोड गरेर सरसर्ती रूपमा हेर्नुहोला, यी चाहिँ भोग्नुहोला। मैले महत्त्वपूर्ण कुरा मात्रै समावेश गरेँ। र प्रारम्भिक बाल विकास र शिक्षा, यसको सिपहरू र यसको वार्षिक समय घन्टा यसरी छुट्याइएको छ। जस्तै आधारभूत सिप सिकाइका क्षेत्रहरू, सिपहरू के के हुन् त नि भन्दा शारीरिक सिप, अनि संवेगात्मक सिप, सामाजिक, सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप र अर्को छ सृजनात्मक सिप। यसका लागि वार्षिक 384 घन्टा समय पठन पाठनका लागि खर्च गर्नुपर्छ भन्न खोजेको। यी छवटा सिप दियो। यी सिपहरू छवटा सिपहरूको लागि वार्षिक रूपमा 384 घन्टा समय दिनुपर्छ भनेको। र यसले अर्को प्रारम्भिक बाल विकास र शिक्षाको कुरा गर्दैछौँ हामी। यसका क्षेत्रहरू दुईवटा मात्रै छन्। प्रारम्भिक बाल विकास र शिक्षाका क्षेत्रहरू कतिवटा छन्? सिपका क्षेत्रहरू भन्दा दुईवटा, आधारभूत सिप सिकाइ क्षेत्र र विषयगत सिप सिकाइ क्षेत्र। अब ती शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक, सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप, सृजनात्मक सिप, यसका लागि हामीले 384 घन्टा वार्षिक रूपमा समय दिनुपर्छ भने विषयगत सिप सिकाइका लागि 192 गरेर प्रारम्भिक बाल विकास र शिक्षाका लागि जम्मा वार्षिक 576 पाठ्य घन्टा समय चाहिँ के गर्नुपर्छ, हामीले दिनुपर्छ भन्न खोजेको। र अब विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत पाँचवटा कुराहरू पर्छन्, सिपहरू पर्छन्। के के पर्छन् भन्दा भाषिक सिप, पूर्ण गणितीय सिप, दृश्यकला, कार्य तरिका र सृजनशीलता, अनि वरपरको वातावरण अनि सामाजिक सिप। यिनी यसका लागि 192 घन्टा दिनुपर्छ वार्षिक रूपमा समय। र विषयगत सिप सिकाइ क्षेत्रको लागि 192 घन्टा, आधारभूत सिप सिकाइ क्षेत्रका लागि 384 घन्टा अरेर प्रारम्भिक बाल विकास र शिक्षाका लागि वार्षिक रूपमा जम्मा 576 घन्टा हामीले समय दिनुपर्छ यी प्रारम्भिक बाल विकासका विद्यार्थीहरूलाई भनेर चाहिँ बुझ्नु पर्यो। र अब प्रारम्भिक बाल विकास पछाडि हामी आधारभूत शिक्षा दिउँ, आज आधारभूत शिक्षामा जाउँ। आधारभूत शिक्षालाई अहिले आधारभूत शिक्षा भनेको 1-8 लाई मान्छ, यो थाहा भएको कुरा हो करिब करिब। अब यो लागू पनि भइसकेको छ, आधारभूत तह नै भन्छौँ हामी। र यसको पाठ्यक्रमलाई 3 तहमा विभाजन गरेको छ। पाठ्यक्रमको संरचना 3 तहमा विभाजन गरेर बनाएको छ। हामीले अघि नै योभन्दा अघिल्लो क्लासमा 1-3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो भनेर भनिसकेका छौँ। त्यसकारण पाठ्यक्रमको संरचना पनि 3 भागमा विभाजन गरेको छ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रम, अनि आधारभूत शिक्षा कक्षा 4-5 को पाठ्यक्रम र आधारभूत शिक्षा कक्षा 6-8 को पाठ्यक्रम। र आधारभूत शिक्षा एउटा विद्यालय शिक्षा दुई प्रकारको हुन्छ, हामीले एनमा पढिसकेका छौँ। आधारभूत र माध्यमिक शिक्षालाई विद्यालय शिक्षा भनेर मानिन्छ। र त्यो आधारभूत शिक्षा 1-8 अन्तर्गत पनि पाठ्यक्रमको संरचना चाहिँ 3 तहमा निर्माण गरिन्छ। 1-3 को एकीकृत हो, अरू चाहिँ एकलपथीय, ती सिद्धान्तहरू अवलम्बन गरेर पाठ्यक्रम निर्माण गरिएको छ भन्ने कुरा हामी पहिला पनि पढिसक्यौँ। त्यसकारण अब यो पाठ्यक्रम बनाउँदाखेरि पनि 1-3 को छुट्टै, 4-5 को र 6-8 लाई हेरेर यसरी 3 तहमा विभाजन गरेर पाठ्यक्रम निर्माण गरिएको छ। अब मैले आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमको स्वरूपको बारेमा यहाँ कुरा गर्छु। अरू पाठ्यक्रम तपाईँले डाउनलोड गरेर हेर्नुपर्ने हुन्छ। र यसलाई पाठ्यक्रमको स्वरूप कसरी निर्धारण गरिएको छ भन्दा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपालीमा पाठ्य घण्टा 5 राखिएको छ। यसको वार्षिक कार्यघण्टा 160, यसको 160 छ। र अर्को हामी सृजनात्मक कला भन्छौँ, सामाजिक, त्यो पनि पाठ्यभार पाठ्य घण्टा 5 छ, यसरी बुझौँ। अरू सबै चारवटा छ, चारवटा छन्। यसलाई यसरी सम्झिने पनि सजिलो हुन्छ। 1-3 को 26 हो भनेर पनि, पाठ्य घण्टा 26 हो, वार्षिक पाठ्य घण्टा भनेर पनि सम्झौँ। र के बुझौँ भने यो भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपाली यसको 5 छ र सामाजिक अध्ययन अनि चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलाप यसको 4 छ। मातृभाषा सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप, हेरि यो मातृभाषालाई पनि 5 पाठ्य घण्टा दिएको छ है। यो सम्झौँ, यो 5 5 भएको सम्झौँ, अरू बाँकी सबै 4 हो भनेर सम्झिदिउँ। र 5 उनीको 160 हुन्छ, 4 उनीको 128 हुन्छ, यो सम्झिहालौँ। र यसको 1-3 को पाठ्य घण्टा वार्षिक 26 हो, वार्षिक कार्यघण्टा 832 हो। यी मुख्य मुख्य कुराहरू सम्झौँ। र यो नेपालीको सम्झौँ 5 हो पाठ्य घण्टा र मातृभाषा सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप पनि 5 हो, यसको वार्षिक कार्यघण्टा 160 हो, अरूको 4, वार्षिक कार्यघण्टा 128, यसरी सम्झौँ। र यसको चाहिँ सम्झिनै पर्ने कुरा चाहिँ पाठ्य घण्टा, आधारभूत शिक्षा कक्षा 1-3 को वार्षिक पाठ्य घण्टा 26 हो भने वार्षिक कार्यघण्टा 832 हो, यो नभुलौँ, यो चाहिँ मुख्य भयो, यसरी सम्झौँ। र विद्यालय शिक्षामा पठन पाठन सम्बन्धी व्यवस्था कस्तो छ भनेको छ त यो पाठ्यक्रम प्रारूप 2076 ले भन्दा आधारभूत र माध्यमिक शिक्षाका सक्षमता हासिल गर्नका लागि आवश्यक पर्ने पठन पाठनको समयावधि, सिकाइ सहजीकरण प्रक्रिया र पठन पाठन हुने विषयको व्यवस्था निम्न अनुसार गरिएको छ भनेको छ। अनि पठन पाठनको समयावधि, अब यो अलिकति ध्यान दिएर यो चाहिँ जान्नुपर्छ। यो हेरौँ, प्रारम्भिक बाल विकास र शिक्षाका लागि एक शैक्षिक सत्रमा वार्षिक 576, मैले अघि नै देखाइसकेँ यो 576 कसरी कसरी भयो भन्ने कुरा चाहिँ हामीले यहाँ हेरिसक्यौँ योभन्दा अगाडि। यी 576 हामी आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत वार्षिक 384 घन्टा समय खर्चिनुपर्छ र विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत 192 घन्टा हामीले वार्षिक रूपमा चाहिँ समय खर्चिनुपर्छ। त्यसरी खर्चिँदै गर्दा 576 घन्टा चाहिँ हामी प्रारम्भिक बाल विकास र शिक्षाका लागि एक शैक्षिक सत्रमा चाहिँ 576 घन्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलापमा सञ्चालन हुनेछ। यसै गरी वार्षिक 256 घन्टासम्मको मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ। अब यो खाजा खाने समय सबै विद्यालयमा बिताउने समय भनेर यसले भनेको छ। उक्त समयले बालबालिकाले प्रारम्भिक बाल विकास केन्द्रमा बिताउने पुरा अवधिलाई बुझाउँछ, यो अवधिलाई नै बुझाउँछ। 256 घन्टा भनेको विद्यालयमा त्यो बाल विकास केन्द्रमा बिताउने समय हो। त्यसमा खाजा खाने समय पनि पर्यो, खेल्ने समय पनि पर्यो, आराम गर्ने समय पनि पर्यो, मनोरञ्जन गर्ने समय पनि सबै जोडेर 256 घन्टा भएको हो। 256 घन्टा त यत्तिकैमा जान्छ र बाँकी चाहिँ पठन पाठनका लागि हो, सिकाइ क्रियाकलापका लागि हो अथवा विषय सिप सिकाइ क्रियाकलापका लागि हो भनेर चाहिँ बुझ्नु पर्यो। अनि विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ भन्छ। यो शिक्षा ऐन अब त्यही अनुसार आउला, शिक्षा ऐनको र यो पाठ्यक्रम प्रारूप 76 को फरक छ। यो पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुने उल्लेख गरिएको छ भन्यो भने 205 भन्नु पर्यो। यो पाठ्यक्रम प्रारूप 2076 भन्यो भने, होइन भने ऐन अनुसार गयो भने त्यो ऐनकै कुरा भइहाल्यो। कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घन्टा, 1 देखि 3 सम्म, यो सम्झनै पर्ने कुरा, 1 देखि 3 सम्म 26 पाठ्य घन्टा अर्थात् वार्षिक 832 कार्यघण्टाको पठन पाठन। 4 देखि 10 सम्म 32, 1 देखि 3 सम्म 26, 4 देखि 10 सम्म 32 पाठ्य घन्टा अर्थात् 1024 कार्यघण्टा। र कक्षा 11 र 12 मा कम्तीमा 27 देखि बढीमा 32 हो, बढीमा ए यहाँ यता छ, कम्तीमा 27 पाठ्य घन्टा अर्थात् 864 कार्यघण्टादेखि बढीमा 32 पाठ्य घन्टा अर्थात् 1024 कार्यघण्टा पठन पाठन गर्नुपर्ने 11 12 को लागि 27 देखि 32, यो सम्झौँ हैन। अनि पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समयावधिलाई एक पाठ्य घन्टा, यो पनि सम्झौँ, कति घन्टाको समयावधिलाई एक पाठ्य घन्टा भनिन्छ, 32, 36, 35, 40 यसरी दिन सक्छ अप्सन। त्यही भएर 32 घन्टाको समयावधिलाई एक पाठ्य घन्टा मानिन्छ। र तोकिएको पाठ्य घन्टा नघट्ने गरी विद्यालयले विषयको आवश्यकता अनुसार साप्ताहिक कार्यतालिकाको समयावधि निर्धारण गरी कक्षा सञ्चालन गर्नुपर्नेछ। सामान्यतया प्रतिदिन प्रति विषय 1 घन्टाको एक पिरियड हुनेछ। यो यसले चाहिँ एउटा पिरियड चाहिँ 1 घन्टाको बनाउने भनेको छ। यसले एक पिरियड चाहिँ 1 घन्टाको 60 मिनटको बनाउने। हाम्रोमा अब अहिलेसम्म चल्दै आइरहेको कतै 40 मिनटको पिरियड बनाएर 8वटा पिरियड दिनमा पढाउने अथवा कतै 45 मिनटको बनाएर 7वटा पिरियड चाहिँ दिनमा बनाउने चलन चल्दै आइरहेको छ। तर यसले चाहिँ प्रतिदिन प्रति विषय 1 घन्टाको एक पिरियड हुने गरी बनाउने भनेको छ। यसरी चाहिँ सम्झनु पर्यो। हवस् त, आजको भाग 6 तपाईँलाई कस्तो लाग्यो? भोलि फेरि हाम्रो भेट भाग 7 मा हुनेछ। यदि तपाईँ बिनी,प्रास र शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी यस्तै खुराक लिएर फेरि अर्को भागमा उपस्थित हुने बाचाको साथमा आजको भाग 6बाट बिदा माग्छौँ। नमस्कार, यहाँको दिन शुभ रहोस्।